Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनबाट प्रत्येक दिन प्रसारण हुँदै आएको यो कहिले खुल्छ विद्यालयको आजको यो 24औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। विश्वव्यापी रूपमा देखिएको कोरोना सङ्क्रमण नेपालमा पनि देखिएसँगै लकडाउन भयो। लकडाउन पछि सबै ठप्प भए, सबै बन्द भए, लकडाउन पनि खुल्यो। पछिल्लो समय केही सङ्क्रमणको दर बढेको त छ, तर बिचमा सबै कुराहरू खुले तर विद्यालय खुल्न सकेनन् र विद्यालय खोल्ने अवस्था पनि बनेन। र अझ भन्ने हो भने सिकाइलाई निरन्तरता दिने प्रयत्न जति हुनुपर्ने हो त्यति भएनन् कि भनेर चासो र चिन्ता आइरहेका बेलामा र विद्यार्थी, अभिभावक लगायत सबैको विद्यालयप्रतिको चासो बढाउने हाम्रो यो प्रयत्न, सिकाइमा चासो बढाउने यो प्रयत्न स्वरूप सुरु गरिएको यो कहिले खुल्छ विद्यालयको आज 24औं श्रृङ्खलामा छौँ। हामी गएका 23 श्रृङ्खलामा हामीले विभिन्न सातै प्रदेशका विभिन्न पालिकाहरूका गतिविधिहरू, पालिकाहरूले के गर्दैछन्, के गर्नुपर्ने हो भन्ने विषयमा हामीले छलफल गर्दै आएका थियौँ। आज हामी यहाँहरूलाई प्रदेश नम्बर 5 तर्फ लैजाँदैछौँ। प्रदेश नम्बर 5 को कपिलवस्तु जिल्लाको विजयनगर गाउँपालिकालाई आज हामी छलफलमा जोड्दैछौँ। आज हामीसँग शिक्षामा सरोकार राख्ने महत्त्वपूर्ण व्यक्तित्वहरू यो छलफलमा हुनुहुन्छ। विशेष गरी कपिलवस्तु जिल्लामा योभन्दा अगाडि विद्यालय खुलेपछि शिक्षकमा सङ्क्रमण, कोरोना सङ्क्रमण देखियो भनेर देशव्यापी रूपमा चर्चा पनि भयो। त्यो यो संवेदनशीलता कतिको छ त भन्ने कुरामा पनि हामी धेरै चासो राख्नुपर्ने आवश्यकता देखिँदै गएको छ पछिल्लो समय। म आजका हाम्रा अतिथिहरूलाई स्वागत गर्न चाहेँ। आज हामीसँग हुनुहुन्छ कपिलवस्तुको विजयनगर गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ गोपाल बहादुर थापा। गोपाल सर, यहाँलाई स्वागत गर्छु।
स्वागत, नमस्ते।
त्यसै गरी आजको छलफलमा हामीसँग हुनुहुन्छ विजयनगर गाउँपालिकाको शिक्षा शाखा प्रमुख शिव सुवेदी सर हुनुहुन्छ। सुवेदी सर, यहाँलाई स्वागत छ।
नमस्कार।
त्यसै गरी आजको छलफलमा हामीसँग हुनुहुन्छ विद्यालय व्यवस्थापन समिति दुधाधारी माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राम प्रकट कोरीजी हुनुहुन्छ। यहाँलाई पनि स्वागत गर्छु कोरी सर।
नमस्ते, धन्यवाद सर।
म आजको छलफल सुरु गर्न चाहे अध्यक्षज्यूबाटै। गोपाल बहादुर थापा सर हुनुहुन्छ। तपाईँहरूले यो बिचमा विद्यार्थीहरूको सिकाइलाई निरन्तरता दिने प्रयत्न के के गर्नुभयो?
सुरुको अवस्थामा हामी रेडियो सञ्चार माध्यमबाट हामी पठन पाठनतिर हामी लाग्यौँ। सँगसँगै पछि राज्यले निर्देशन गरे अनुसार यो सुलभ शिक्षा जुन गाउँ गाउँमा पढाउने कुराहरू छन् त्यसको कुराहरूमा हामी गाउँपालिकाबाटै पाठ्यक्रम तयार गरेर हामी सबै विद्यार्थीहरूलाई बाँड्ने काम गऱ्यौँ। जुन राज्यले लकडाउन गरेको छ, लकडाउन पनि यो विभिन्न निर्देशन, स्वास्थ्य मन्त्रालयबाट एउटा निर्देशन हुन्छ, गृह मन्त्रालयबाट एउटा, जिल्ला प्रशासनबाट एउटा, यस्ता निर्देशनहरू समग्र फरक फरक निर्देशन भएका कारणबाट पनि हामी अन्यलमा पनि छौँ। विद्यालय अब खोल्ने नखोल्ने
कस्तो निर्देशन अध्यक्ष हो?
बिचमा अलिकति स्कुलहरू सञ्चालन गर्ने प्रक्रिया पनि हामी थियौँ र यो हामी अलिक बोर्डर ठाउँ परेको कारणले पनि, यो कपिलवस्तु जिल्ला अलिकति बोर्डरसँग जोडिएको कारणले पनि हाम्रो जिल्ला प्रशासनले पुरै गाउँ पुरै जिल्ला सिल गर्ने हिसाबले एउटा निर्णय गर्यो। त्यो निर्णयलाई हामीले कार्यान्वयन पालना गर्नुपर्ने भएको कारणले पनि अब हामी सबै विद्यालयहरू अलिअलि सञ्चालनमा आउन लागेका विद्यालयहरू पनि हामीले चाहिँ बन्द गर्नुपर्ने अवस्था भयो।
यो बिचको सिकाइ प्रयत्न चाहिँ कतिको सार्थक रह्यो अध्यक्ष? तपाईँको व्यक्तिगत मूल्याङ्कन कस्तो छ?
समग्रमा भन्नुपर्दा त्यति उपयोगी, खासै उपयोगी रहेन। यो कोरोनाको सङ्क्रमण आफैमा एउटा त्रास, डर भइरहने सबैलाई, हाम्रो शिक्षकज्यूहरूलाई पनि, उहाँहरूलाई पनि अब त्यो सर र आफूले मन खोलेर उहाँहरूको जुन हुनुपर्ने हो त्यो जो जोस जाँगर त्यो पनि एउटा बाध्यताका हिसाबले जानुपर्ने अवस्था देखिने।
र सर र अब गाउँघरमा पनि यस्ता भाइ बहिनीहरू बालबालिकाहरू त्यति सक्रियता नदेखाउने।
शिवराज सुवेदी सर, यहाँतिर जान चाहेँ। सुवेदी सर, यो बिचमा तपाईँहरूले गरेका प्रयत्नहरू अपेक्षा अनुकूल हुन सकेनन् भन्ने जुन अध्यक्षज्यूको पनि भनाइ छ, यो किन हुन सकेन?
9-9वटा विद्यालयमा क्वारेन्टाइन बनाइएको थियो सर। अब त्यो क्वारेन्टाइनका कारणले गर्दाखेरि पनि अलिकति मनमा बालबालिकाहरूदेखि लिएर अभिभावकसम्म समुदायको नजिककोमा पनि उहाँहरूमा केही डरको त्रासको भएको वातावरण चाहिँ सिर्जना भएको एउटा कारण त्यो पनि मैले मान्दछु। अर्को कुरो, हामीले जुन शिक्षा मन्त्रालयले एउटा निर्देशन जुन गरेको थियो, समुदायमा गएर समूहहरू निर्माण गर्ने, कुन समूहबाट सिकाइ क्रियाकलापलाई अगाडि बढाउन सहज हुन्छ भनेर भन्दा हामीले चाहिँ हाम्रो सबै शिक्षक साथीहरू त्यसमा लाग्नुभयो र समूहहरू निर्माण गरिसकेपछि पहुँचका आधारमा, विद्यार्थीहरूको पहुँचका आधारमा हेर्दाखेरि कुनै पनि मोबाइलदेखि लिएर रेडियो, टिभी, अब अनलाइनको कुनै पनि पहुँच नभएका विद्यार्थीहरूको सङ्ख्या विजयनगरमा चाहिँ प्रशस्तै भयो र त्यही अनुसार चाहिँ हामीले के भने स्व अध्ययन सामग्रीहरू वितरण गरेर बालबालिकाहरूलाई कम्युनिटीमै गएर घर घरमै गएर टोल टोलमा चाहिँ समूहहरू निर्माण गरेर अध्यापन गराउने त्यो खालको क्रियाकलापलाई हामीले जोड दियौँ र सोही अनुसार हामीले स्व अध्ययन सामग्री पनि अघि अध्यक्षज्यूले पनि भन्नुभएको छ, त्यही अनुसारको हामीले छपान पनि गऱ्यौँ, ल्याएर वितरण पनि गऱ्यौँ, शिक्षक साथीहरू पनि जानुभयो। र सबैभन्दा ठुलो कुरा त के हो भन्दाखेरि भने एउटा यो समयले गर्दाखेरि मानसिकतामा चाहिँ जब शिक्षण क्रियाकलापमा लाग्ने दुवै पक्ष, चाहे पढाउने होस् चाहे पढ्ने होस्, दुवैजनाको मानसिकतामा चाहिँ त्रासको वातावरण एउटा सिर्जना भएको छ, जसले गर्दाखेरि हाम्रो बालबालिकाहरूदेखि लिएर शिक्षक साथीहरूमा पनि र समुदायमा पनि अलिकति त्रासको भावना चाहिँ बढ्यो। र हामीले के भन्यौँ भने बरु छोराछोरीले नपढेर केही फरक पर्दैन, बाँच्यो भने अर्को साल पढ्छ भन्ने खालको भावनाहरू बालबालिकामा के अरे अभिभावकहरूमा आउन थाल्यो, जसले गर्दा उहाँहरूबाट पनि हामीलाई त्यो खालको सुझाव आयो र हामीले आगामी दिनमा शिक्षण क्रियाकलापलाई अगाडि लैजानुपर्छ भनेर नै हामीले जोड गऱ्यौँ। हामी शिक्षाको मान्छे भएर र शिक्षक साथीहरूसित सल्लाह गऱ्यौँ। गरिसकेपछि हामीले स्व अध्ययन सामग्रीहरू प्रत्येक विद्यालयमा वितरण गऱ्यौँ। विद्यालयले चाहिँ प्रत्येक बालबालिकाहरूको हात हातमा पुर्याएको छ र त्यो ग्रुप अनुसार पढाउन जाने सवालमा के भयो त भन्दाखेरि पनि धेरै जसो चाहिँ तपाईँको चाहिँ यो कोरोनाबाट पोजिटिभ आएको सङ्ख्या चाहिँ बढी मात्रामा हल्ला भइसकेपछि केही मान्छेहरू त्यहाँ पनि देखिनुभयो र जसले गर्दाखेरि केही कर्मचारीहरूमा, राजनीतिक समाजसेवीहरूमा पनि देखिसकेपछि अब सङ्क्रमणको अवस्था बढी छ भन्ने हिसाबले गर्दा हामी गाउँपालिकामा अध्यक्षज्यू लगायत हामी सबै कार्यकारी प्रमुखसँग सल्लाह गरिसकेपछि अहिले चाहिँ सरकारले पनि त्यो निर्देशन गरेको छ, हामी सुरक्षित हुनुपर्छ भन्ने हिसाबले गर्दा अहिले हामीले चाहिँ त्यस्तो एक्टिभिटी चाहिँ बढाएका चाहिँ छैनौँ।
रामप्रकाश कोरी सर हुनुहुन्छ। यो बिचमा गरिएका प्रयत्नलाई, गाउँपालिकाले गरेको प्रयत्नलाई तपाईँहरू विद्यालय व्यवस्थापन समितिले के सपोर्ट गर्नुभयो, के सहयोग गर्नुभयो? राजनीति मात्र गर्ने हो कि यति बेला पढाउनका लागि सहजीकरण पनि गर्ने दायित्व हो विद्यालय व्यवस्थापन समितिको?
त्यो महामारीमा जसरी चाहिँ गाउँपालिकाले एउटा निर्णय गरेर अगाडि बढिरहेको सन्दर्भमा हामीले आफ्नो तर्फबाट चाहिँ गर्ने उहाँहरूको हरेक निर्णयहरूलाई चाहिँ हामीले चाहिँ सहयोग गरिराखेका थियौँ।
कतिको प्रभावकारी रह्यो त?
जसमा चाहिँ
त्यसो भने कोरी सर, अहिलेको गाउँपालिकाको प्रयत्न कतिको प्रभावकारी रह्यो भनिदिनुहोस् त।
सुरुको चरणमा जुन उहाँहरूले चलाएको प्रयासको शिक्षामा त्यो अत्यन्तै राम्रो थियो। त्यसबाट पनि बालबालिकाहरूले चाहिँ रेडियो सुनेर पनि चाहिँ त्यो कक्षा शिक्षा अध्ययन गरेको हामीले चाहिँ पाएका थियौँ। र बिचमा जुन चाहिँ पछिल्लो चरणमा आउँदै गर्दाखेरि जुन एउटा अलि भयभय रूप हुन थाल्यो, त्यो चरणमा आएर चाहिँ जुन उहाँहरूले गर्नुपर्ने जसरी उहाँहरूले लाग्नुपर्ने थियो त्यो परिस्थितिले त्यस्तै निम्त त्यो वातावरण बन्न सकेन।
म कोरी सरसँगै एउटा जान्न के चाहेँ भने विद्यार्थीहरूको अभिभावकहरूको यति बेला प्रतिक्रिया चाहिँ के छ? अब सिकाइ त छैन, ठप्प जस्तै छ होइन, यति बेला उहाँहरूको प्रतिक्रिया के पाउनु भएको छ सर?
उहाँहरूको चाहिँ विशेष गरी चाहिँ अहिले स्कुल अब विद्यार्थी भाइ बहिनीहरू जुन छन् विद्यार्थीहरू पढ्न पाउनुपर्छ भन्ने उहाँहरूको भनाइ छ। तर परिस्थितिले माहौलले जुन एउटा क्रिएट गरेको छ, जुन यो अवस्था छ, त्यो अवस्थामा पनि उहाँहरूले कतिपय कुराहरू पनि परिस्थिति यस्तो भइराखेको छ, यस्तो अवस्थामा पनि विद्यालय खोल्न कसरी खोल्ने, वातावरण हाम्रा वातावरणमा त्यस्तो वातावरण हाम्रा छोराछोरीहरू कसरी सुरक्षित हुने हो, ती कुराहरू पनि चाहिँ उहाँले पनि गरिराख्नु भएको छ।
अब विद्यालय यदि खोल्ने हो भने हाम्रो प्रयत्न के हुनुपर्छ, विद्यालय व्यवस्थापन समितिको सहयोग के हुन्छ होइन, त्यो चाहिँ राखिदिनुहोस् त।
स्थानीय सरकारले सबैसँग समन्वय गरेर जानुपर्छ, मेरो एउटा त्यो भनाइ छ। अर्को चाहिँ सबै अभिभावकहरूले आफ्ना छोराछोरीहरूलाई पनि त्यो घरबाट पनि त्यो वातावरण बनाइदिन पर्छ। त्यस्तै उहाँहरूले जाने विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ मास्क लगाएर जाने कुराहरू, सामाजिक दूरीका कायम कुराहरूले, अवेरनेसका कुराहरू पनि हामी अगाडि बढाउन पर्छ र त्यो वातावरण पनि स्कुलमा पनि हुनपर्छ। मलाई लाग्छ अहिले यो सामुदायिक विद्यालयहरूको हकमा हेर्ने हो भने विद्यालयमा विद्यार्थीको चाप अत्यन्तै बढी छ, त्यो पर्याप्त अनुसार चाहिँ कक्षा कोठाहरू छैन। त्यसले गर्दा पनि त्यो कुराहरू पनि समस्या छ। त्यसले गर्दा हरेक कुराहरूलाई चाहिँ हामी व्यवस्थापन गर्ने सन्दर्भमा हामीले चाहिँ सचेत अपनाउन सकेनौँ भने यो महामारीले पक्कै पनि झन् समस्या निम्ताउन सक्छ। त्यसकारण सबै कुराहरूको चुनौती हुँदा हुँदै पनि हामीले हरेक कुरालाई व्यवस्थापन गरेर अगाडि बढ्न पर्छ।
शिवराज सुवेदी सर, यहाँतिर जान चाहे, हामी विद्यालय कहिले खोल्न सक्छौँ, कुन अवस्थामा खोल्न सक्छौँ, विद्यालय खोल्नुभन्दा अगाडि हामीले के गर्नुपर्छ र के गर्दैछौँ?
कहाँ बढी अलि रेड एरिया छ, कहाँ चाहिँ कम छ, त्यसको चाहिँ पहिचान गरेर जस्तो बरु एउटा चाहिँ के भन्छ भने रुटिन अनुसार रुटिन मिलाएर बालबालिकाहरूलाई विद्यालयमा बोलाएर सामाजिक दूरी कायम गरेर उनीहरूलाई चाहिँ ह्यान्ड वासिङदेखि लिएर मास्कका व्यवस्थाहरू गरेर टिचरहरूले एउटा कोठामा 5-7 जना 8-10 जना बालबालिकाहरू राखेर पनि चाहिँ विषयगत रूपले चाहिँ अगाडि बढाउन सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यसका लागि चाहिँ
त्यो पनि सम्भावना अघि हाम्रो कोरी सरले भने जस्तै त्यो सम्भावना पनि किन देखिँदैन भने हामीसँग विद्यार्थीको चाप अत्याधिक छ, तर विद्यालयमा कक्षा कोठाको अभाव छ। त्यसले गर्दाखेरि त्यो जटिलतालाई कसरी सम्बोधन हुन सक्ला?
होइन त्यो होइन, त्यो ठिक हो सर, त्यो समस्या छ, भौतिक रूपले पनि समस्या छ, विद्यार्थीको चाप बढी छ, शिक्षक जनशक्तिको रूपले पनि हामीलाई चाहिँ समस्या छ। हामी विजयनगरको कुरा गर्दा मलाई लाग्छ नेपाल अधिराज्यभरि शिक्षक दरबन्दी छैन, त्यसले गर्दा पनि समस्या छ। तर मैले भन्न खोजेको के भने एउटा कुनै कक्षामा 40 जना विद्यार्थी छ भने 40 जनालाई 40 जना बोलाउनु भएन, रुटिन अनुसार 8-10 जना 8-10 जना मिलाएर कमसेकम 3 विद्यार्थीहरू दिनभरि त घुम्न पाउँदैन, घुम्न पर्दैन, त उनीहरूलाई सोसियल डिस्टेन्स कायम राखेर त्यो चाहिँ गरेर पालो लगाएर रुटिन अनुसार 8-10 जना बच्चाहरूलाई बोलाएर कोठा त 4-5 वटा कोठा त पुग्छ, कहिले 10 कक्षालाई बोलाउने, कहिले 9 कक्षालाई बोलाउने, अनि आज चाहिँ गणित पढाउने, भोलि नेपाली पढाउने, पर्सि अङ्ग्रेजी पढाउने गरे पनि एउटा टिचर पनि इन्भल्भ हुने, विद्यार्थीहरूको पनि समय चाहिँ सदुपयोग हुने। एक हप्ताको लागि चाहिँ तपाईँले चाहिँ गृह कार्य दिनुहोस्, उसले घरमा बसेर गृह कार्य गर्छ, एक हप्तापछि आउनु बोलाउने, उनीहरूको गृह कार्यहरू चेक गरिदिने, हेरिदिने, सोसियल डिस्टेन्समा गरेर गर्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। अहिले कस्तो छ भन्दा
अब एउटा कुरा शिवराज सुवेदी सर, तपाईँले भने जसै गरी पढाउने हो भनेदेखि हामी यो शैक्षिक सत्र लाई हामी अगाडि बढाउन सक्छौँ होला। त्यसै गरी अब अझै 2-4 महिना यही अवस्था रहने र यसै गरी तपाईँले भने जस्तै पार्सियल्ली पढाउने हो भने यो शैक्षिक सत्रमा हामीले अगाडि शैक्षिक सत्रलाई अगाडि बढाउन सक्छौँ या यसलाई कोल्याप्स गर्नुपर्ने अवस्था हुन्छ?
अब यो मेरो विचारमा के लाग्छ भने सर, अब यो शैक्षिक सत्र निर्धारण गर्ने हामीले होइन, राज्यले हो। अब मैले भन्न खोजेको कुरो के हो भने यदि अहिलेसम्म 5-6 महिनासम्म हामी शिक्षक साथीहरू सबै घर बसेका छौँ, हामीले यो राज्यलाई सङ्कट परेको बेलामा हाम्रो योगदान चाहिँ भएको छैन, हाम्रो भूमिका चाहिँ कम भएको छ। हामी शिक्षा क्षेत्रमा काम गर्ने मान्छेले अन्त लगानी गर्न नसके पनि हाम्रो भूमिकालाई चाहिँ शिक्षा क्षेत्रमा लगानी गर्ने र आगामी दिनमा त्यसरी पार्सियल हिसाबले पार्ट पार्ट गरेर विद्यार्थीहरूलाई बोलाएर अलि त्यसको सुरक्षाको अलिकति अनुभूति चाहिँ गर्नुपर्छ, हामीले दिलाउन सक्नुपर्छ। त्यो खालको हिसाबले गरेर बिदा नलिकन गर्ने र अलिकति पाठ्यक्रम कोर्सहरूमा अलिकति कमी ल्याउनुपर्छ। जुन अहिलेको चाहिँ एक वर्षको कोर्स छ त्यसलाई अलिकति घटाएर पाठ्यभार पाठ्यवस्तुहरूलाई अलिकति घटाएर गरेर लैजाने र बिदा चाहिँ नगरिकन त्यसरी चाहिँ लैजाने हो भने मलाई लाग्छ यो वर्ष यो एक वर्षको लागि हाम्रो योगदान चाहिँ राज्यको लागि भनेर शिक्षक साथीहरू पनि लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
यो योगदान भनेको ठ्याक्कै के हो सर?
शनिबार बिदा हुन्छ, शुक्रबार हाफ डे गर्छौँ, अरू कोही केही भयो भने चाडबाडहरू आयो भने 2 दिन 3 दिन बिदाहरू गर्छौँ। त्यस्ता खालका बिदाहरू नगरिकन कन्टिन्यू समय दिने हामीले। अब अहिले 10 कक्षाको एसईको परीक्षा नदिकन विद्यार्थी पास हुन्छ, 11को परीक्षा नदिकन पास हुन्छ भने 12 महिनाको कोर्सलाई 9 महिनाको 8 महिनाको बनाएर राखेर एक वर्षलाई शैक्षिक सत्रलाई कोल्याप्स किन पार्ने, त्यसलाई चाहिँ घटाएर गऱ्यो भने विद्यार्थीको एक वर्ष लस हुँदैन। मेरो आफ्नो चाहिँ तर्क चाहिँ त्यस्तो हो।
म अध्यक्षज्यूतर्फ जान चाहेँ। गोपाल बहादुर थापा सर हुनुहुन्छ। गोपाल सर, यो जटिलता छ, तपाईँले अघि भनिसक्नुभयो, यसभित्र धेरै प्रयत्न पनि तपाईँहरूले गर्न खोज्नुभयो, गर्नु पनि भयो, तर पनि आम तपाईँ हामी सबैको एउटै उद्देश्य हो, विद्यार्थीहरूको सिकाइलाई निरन्तरता दिउँ भन्ने हो। अब निरन्तरता दिने प्रयत्न के हुन सक्छ अध्यक्षज्यू?
कति दिन यो त्रासमा डरमा यसरी बसिरहने हो, यसको निकास कुनै न कुनै माध्यमबाट निकास निकाल्नुपर्छ भन्ने कुरामा हामी धेरै चिन्तित छौँ। विद्यार्थीहरूलाई त्यसरी स्कुलमा ल्याउन सक्ने र उहाँहरूलाई सुरक्षा दिने र उहाँहरूलाई त्यो सुरक्षित गराउने गरी त्यो स्कुलमा पढाउन सकियो भने हामीले यसलाई चाहिँ थोरै अगाडि बढाउन सकिन्छ कि भन्ने हामी यो सोचमा हामी धेरै पटक छलफल पनि गरिरहेका छौँ।
म कोरी सरतिर जान चाहेँ, यसरी विद्यालय खुल्न सक्छ कोरी सर?
एउटा चाहिँ हामीले यसलाई छलफलको विषय बनाएर यदि हामी सबैसँग चाहिँ समन्वय गरेर अगाडि बढ्यो भने पक्कै पनि सम्भव देखिन्छ।
कोही त तपाईँहरूले माग गर्नु भएको छ शिक्षा शाखासँग, गाउँपालिकासँग हामी यसरी गर्छौँ भनेर माग गर्नु भएको छ, केही योजना बनाउनु भएको छ?
विद्यार्थीको हकहितको लागि चाहिँ हामीले अगाडि बढ्न पर्छ है भन्ने त्यो किसिमको एउटा चाहिँ हामीले वातावरण पनि बनाएको छ।
र एउटा कुरा सर, मैले कोरी सर, मैले यहाँहरूलाई सबैलाई यो टेलिभिजन सोबाट पनि म एउटा के आग्रह गर्न चाहेँ भने, सजिलो बेलामा जसले पनि गर्छ, जसले अप्ठ्यारो बेलामा केही गरेर देखाउँछ नि, अनि त्यो स्मरण सधैँका लागि हुन्छ। त्यसकारणले यो बेलामा के गर्न सकिन्छ भनेर सोचियो भने पक्कै पनि समाधान निस्केला। म शिक्षा शाखा प्रमुख शिवराज सुवेदी सर हुनुहुन्छ। सर, अझै तपाईँले भन्नुभयो अघि डर सबैले देखाए, त्यस कारणले झन् जटिलता बढ्यो भन्नुभएको छ। अब संवेदनशील बनाउनका लागि शिक्षाप्रति, विद्यार्थीप्रति संवेदनशील बनाउन अब शिक्षक, विद्यालय व्यवस्थापन समितिलाई अझ संवेदनशील बनाउन तपाईँको भूमिका के हुन्छ सर?
केन्द्रीय निर्देशन अनुसार हामीले सञ्चालन गर्ने कुरा र स्थानीय तहले गरेका निर्णय नीति निर्माणहरूलाई कार्यान्वयन गर्ने कुरा एउटा चरण रहन्छ। र तर पनि एउटा अभिभावक, एउटा व्यक्ति, एउटा यही समाजको मान्छे भएको हुनाले विद्यालय खुल्नपर्छ, बालबालिका स्वतन्त्र हुनुपर्छ, भय र त्रासबाट चाहिँ मुक्त हुनुपर्छ भन्ने मेरो मान्यता। त्यो अनुसार के हो भन्दाखेरि पनि हामी केही लाग्नपर्छ, केही योजनाहरू बनाएर लाग्नपर्छ। त्यसका लागि शिक्षक साथीहरूसँग छलफल भएको छ, साथीहरू आत्तिनु भएको छ, हामी चाहिँ धेरै घर बसेर आत्तिसकेका छौँ, केही त गर्नुपर्छ भन्नुभएको छ। सबैभन्दा पहिला रोग लागेर मरिन्छ भन्नुभन्दा नि यो रोग लाग्नबाट बच्नका लागि हामीले यो यो क्रियाकलाप गर्नुपर्छ भनेर बढी प्रचार प्रसारमा ल्याउने, विद्यालय सुरक्षित छ, हामी पनि सुरक्षित छौँ भन्ने खालको भावना चाहिँ अभिभावकदेखि लिएर बालबालिकाहरूमा सिर्जना गर्ने, त्यो खालको वातावरण चाहिँ सिर्जना गर्नको लागि अभिभावकदेखि लिएर हामी स्थानीय सरकार, शिक्षा शाखा सबै लाग्नु पर्यो र केन्द्रदेखि पनि यो कुराहरूको प्रचारमा आउनु पर्यो र विद्यालय जानको लागि बालबालिकाहरूलाई उत्प्रेरित गर्ने।
शिक्षकहरूले उहाँहरूले मोबाइलमा पैसा हालेर विद्यार्थीलाई टेलिफोन गर्दाखेरि त्यो के तपाईँहरू गाली गर्नुहुन्छ, स्पष्टीकरण सोध्नुहुन्छ, त्यस्तो शिक्षकहरूलाई कारवाही गर्नुहुन्छ?
होइन, त्यो यसो छ, टेलिफोनको कुरा के हो भने बालबालिका
अनि त्यो चाहिँ आफै इनिसिएसन लिने कि शिक्षा शाखाले गाउँपालिका अध्यक्षले भन्नुपर्ने हो? मैले भन्न खोजेँ त्यहाँनिर त्यो संवेदनशीलता चाहिँ किन देखिएन भन्ने मेरो चासो।
होइन, त्यो त
ठिक छ, विद्यालय जान सक्नु भएन, टोलमा जान सक्नु भएन, तर फोन गर्न सकिन्छ नि, त्यो संवेदनशीलता चाहिँ त्यो भएन कि भन्ने मेरो चासो त्यहाँनिर।
सकिन्छ, त्यो एकदम सही कुरा उठाउनु भएको छ सर। म त्यो कुरा शिक्षक साथीहरूले यति बेला आफूलाई पनि गौणमा राख्नु भएको छ। मेरो भूमिका यस्तो हुनुपर्छ, म शिक्षक हो, एउटा सचेत वर्ग हो, मैले मेरो बालबालिकाको बारेमा के कस्तो छ भनेर अवस्था मैले बुझ्नु पर्थ्यो ल है भनेर चाहिँ कमसेकम उत्प्रेरणा दिने, अब उनीहरूलाई सिकाइप्रति सिक्नप्रति चाहिँ उत्प्रेरणा जगाउने, सुरक्षाको लागि चाहिँ उत्प्रेरणा जगाउने र यो अहिले कोभिड-19 को महामारीका लागि विभिन्न किसिमका असल सूचनाहरू चाहिँ सम्प्रेषण गर्न सक्नुहुन्थ्यो, तर त्यो गर्नु भएन। तर अब हामीले पनि गर्नुहोस् भनिएन होला सायद। यो कुराको लागि मैले शिक्षक साथीहरूसँग कुरा तुरुन्तै राख्छु।
म अन्त्यमा छु, अध्यक्षज्यूसँग जान्छु। अध्यक्षज्यू, यी मुख्यतः हामी तपाईँका धेरै जिम्मेवारी छन् होइन, अनेक जिम्मेवारी छन्, शिक्षा त्यो मध्येको एउटा हो होइन। त्यसकारणले त्यो संवेदनशीलता हामीले किन बढाउन सकेनछौँ? जसलाई जुन काम दिएको छ, जुन जिम्मेवारी दिएको छ, पहिलो दायित्व त उसले निर्वाह गर्नु पर्यो नि। तपाईँलाई यो बिचमा शिक्षकहरूले अथवा विद्यालयले कुनै योजना लिएर आएको छ?
हाम्रा शिक्षक साथीहरूबाट मैले आफैले यहाँ बोलाउँदा, छलफलमा बोलाउँदा उहाँहरू आउने र उहाँहरूले परामर्श दिने, सल्लाह सुझाव दिने कुराहरू त्यो रह्यो। तर व्यक्तिगत हकमा कुनै विद्यालयले यस्तै योजना बनाएको छु मैले भन्ने कुराहरू थोरै मात्रामा यहाँ रहेका मदरसाहरू, एक दुईटा मदरसाहरूले मलाई सल्लाह लिनुभयो। यो फेरि छलफल चलिरहेको छ हाम्रो।
अब अध्यक्षज्यू, अब विद्यालय कहिले र कसरी खुल्छ, कुन अवस्थामा खुल्छ?
हामी सबैलाई सचेतना जगाउँदै एउटा यो कोरोनाप्रतिको एउटा सचेत गराउँदै र सुरक्षित गराउँदै हामीले क्रमशः सुरुमा जति सकिन्छ, जति क्लास सकिन्छ, 5 देखि माथि या 5 देखि तल कसरी क्रमशः गर्न सकिन्छ, थोरै भए पनि अब सुरु गर्नुपर्छ भन्ने हामी सोचमा छौँ।
तपाईँको प्राथमिकता नम्बर चाहिँ कतिमा छ शिक्षा?
एकदम पहिलो नम्बरमा प्राथमिकतामा छ यो।
पहिलो प्राथमिकतामा छ। त्यसो भने पक्कै पनि तत्कालै केही प्रयत्न गर्नुहुनेछ अध्यक्षज्यूले र त्यसका लागि संवेदनशीलता अझ बढाउनुहुनेछ भन्ने अपेक्षा गर्दै यहाँहरू अध्यक्षज्यू शिवराज सुवेदी सर, त्यसै गरी हाम्रो कोरी सर विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। यो महत्त्वपूर्ण समय।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ प्रदेश नम्बर 5 को कपिलवस्तु जिल्लाको विजयनगर गाउँपालिकाले गरेका प्रयत्न। वास्तवमै यो बोर्डर क्षेत्रमा रहेको पालिका भएको हुनाले पनि धेरै जटिलताहरू थिए हिजोका दिनमा। ती जटिलताहरूलाई चिर्दै विद्यार्थीहरूलाई सिकाइको प्रयत्नलाई जारी राख्ने महत्त्वपूर्ण प्रयत्न त गर्यो, तर त्यो विविध कारणले सार्थक हुन सकेन। वास्तवमा आम विद्यार्थीहरू जो पढाइबाट वञ्चित भएर घरमै बसिरहनु भएको छ, मानसिक रूपमा पनि विक्षिप्तता अवस्थामा पुगेको बेलामा यो बेलामा पक्कै पनि केही गर्नुपर्ने दायित्व शिक्षकको पहिलो दायित्व, अभिभावकको, त्यसपछि विद्यालय व्यवस्थापन समिति, त्यसपछि शिक्षा शाखा, गाउँपालिका, प्रदेश सरकार हुँदै संघीय सरकार होला। तर अब संघीय सरकारले के निर्णय गर्छ र हामी यो गरौँला भनेर कुरेर बस्ने हो भनेदेखि अरू तल्लो तहको आवश्यकता किन नै पर्यो र अरूको जिम्मेवारी किनै देखियो र भनेर भोलि प्रश्न आउनेछ। सहज अवस्थामा भोलि मूल्याङ्कन हुनेछ र त्यति बेला प्रश्न आउनेछ। त्यो अवस्था नबनोस् र केही प्रयत्न सबै तहबाट होस्, हामी पनि यो चाहन्छौँ। आजको 24औं श्रृङ्खलाबाट म यहाँहरूमा समक्ष बिदा चाहने आज्ञा मागे। हामी भोलि फेरि 25औं श्रृङ्खला लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्कार।
यौन तथा प्रजनन स्वास्थ्य अधिकार भनेको मानव अधिकारको एउटा प्रमुख अङ्ग हो। विभिन्न किसिमका अपाङ्गता भएको व्यक्तिहरूमा पनि यौन तथा प्रजनन स्वास्थ्यको आवश्यकता चाहिँ धेरै परेको हुन्छ। उनीहरूको चाहिँ यौन तथा प्रजनन स्वास्थ्यको आवश्यकता पनि परिपूर्ति गर्नको लागि चाहिँ नेपाल परिवार सङ्घले भ्यास्टोलिटो उहाँहरूको सहयोगमा हामीले 2019देखि कार्यक्रम लागू गरिरहेका छौँ। जब नेपालमा लकडाउन भयो यो कोरोना भाइरसको कारणले गर्दाखेरि हाम्रा पनि धेरैजसो सेवा केन्द्रहरू बन्द भएको थियो, तर एक हप्ताभित्रै नै हामीले हाम्रो सम्पूर्ण क्लिनिकहरूलाई चाहिँ यौन तथा प्रजनन स्वास्थ्यका न्यूनतम सेवाहरूलाई चाहिँ हामीले सुचारू ढङ्गबाट अघि बढायौँ। अपाङ्गता भएको व्यक्तिहरूले हुनुहुन्छ भने पनि हाम्रो सेवा केन्द्रसम्म आउनुहोस्, हामीले चाहिँ तपाईँहरूलाई एकदम मैत्रीबद्ध ढङ्गले हाम्रा सेवाकर्मीले सेवा दिने भन्नेमा कुनै पनि किसिमको दुई मत हुन सक्दैन।
यौन तथा प्रजनन स्वास्थ्य अधिकारको सवालमा संविधानले पनि मौलिक हकमा यसको व्यवस्था गरेको छ। त्यसमा पनि महिलाहरूको अधिकारलाई चाहिँ अझै बढी जोड दिएको अवस्था छ। समग्र यौन तथा प्रजनन स्वास्थ्य अधिकारको सुनिश्चितताको लागि राज्यले जति पनि ऐन कानुनहरू नयाँ बनाउँछ, पुरानोलाई संशोधन गर्छ र कतिपय नीतिहरू पनि लिएर आएको छ। त्यो अनुसार चाहिँ अपाङ्गता भएका महिलाहरूको लागि चाहिँ विशेष कार्यक्रमहरू ल्याइनु आवश्यकता छ।
म आदित्य राई, अपाङ्ग तथा समलिङ्गी अधिकारकर्मी। समाजमा म जस्तै थुप्रै समानताकृत समुदायको व्यक्तिहरू दोहोरो तेह्रो लालछनाबाट विविध भोगिराख्नु परेको छ, जसका कारण हाम्रा समुदायका व्यक्तिहरू यौन तथा प्रजनन स्वास्थ्य सेवाबाट वञ्चित रहनु परेको छ। यसै कारणलाई मध्यनजर गर्दै नेपाल परिवार नियोजन सङ्घले हाम्रा समुदायका लागि लालछना रहित यौन तथा प्रजनन स्वास्थ्य सेवा उपलब्ध गराइरहेकोमा सङ्घप्रतिमा आभारी छु। साथै निःशुल्क यौन तथा प्रजनन स्वास्थ्य सेवाको लागि नेपाल परिवार नियोजन सङ्घको केन्द्रीय क्लिनिक पुलचोक ललितपुर तथा शाखा केन्द्रहरूमा सम्पर्क गर्नुहुन समेत अनुरोध गर्दछु।
सङ्घले आफ्नो सेवा केन्द्र मार्फत लाञ्छना र भेदभाव रहित निःशुल्क अपाङ्ग मैत्री यौन तथा प्रजनन स्वास्थ्य सेवा उपलब्ध गराउँदै आइरहेको छ। सङ्घले यौन तथा प्रजनन स्वास्थ्य सेवामा उनीहरूको सहज पहुँच वृद्धिका लागि नेपाल सरकारका विभिन्न निकायहरू तथा यस क्षेत्रमा कार्यरत अन्य सरोकारवालाहरूसँग समन्वय गर्दै जस्तोसुकै विपद अवस्थामा पनि आफ्ना सेवाहरू निरन्तर प्रदान गर्दै आइरहेको छ। सेवा केन्द्रसम्म पुग्न नसक्ने अवस्थाका सेवाग्राहीहरूलाई समुदायमा नै सेवा पुर्याउन सङ्घ प्रतिबद्ध छ। यौन तथा प्रजनन स्वास्थ्य सेवा तथा जानकारीका लागि हेल्पलाइन नम्बरहरू 166001 45 3 0मा सम्पर्क गर्न हुन हामी सबैमा अनुरोध गर्दछौँ।
अपाङ्गता भएका महिला र बालिकाहरूको पनि अरू महिला र बालिकाहरू सरह प्रजनन स्वास्थ्यको अधिकार हुन्छ। अझै पनि राज्यद्वारा कानुन र कार्यक्रमहरूको कार्यान्वयनबाट यसलाई सम्बोधन गर्न सकिरहेको अवस्था छैन। नेपालको विभिन्न अस्पतालहरूमा पनि यो सेवाहरू प्राप्त गर्न सकिन्छ, तर त्यो संरचना अहिले हाल सबैतिर उपलब्ध नभएको अवस्थामा एफपानका क्लिनिकहरूमा, एफपानको केन्द्रीय कार्यालय र एफपानको यो काठमाडौँ जिल्ला कार्यालय जुन कोटेश्वरमा छ, त्यहाँबाट उहाँहरूले यो सेवा प्राप्त गर्न सक्नुहुन्छ।
म चाहिँ अहिले फ्यामिली प्लानिङ एसोसिएसन अफ नेपालमा एज अ पियर एजुकेटरको रूपमा छु। म र मेरो साथीहरू हामी मिलेर basically sexual and reproductive health rights plus sexual and reproductive health सर्भिसको लागि हामीले चाहिँ अहिले अवेरनेसहरू रेज गर्ने, साथीहरूलाई केही समस्या परेको खण्डमा यहाँ एफप्यानको क्लिनिकहरू छ, वाइड स्प्रेड छ ओभरअल नेपालमा डिफ्रेन्ट डिस्ट्रिक्ट्सहरूमा यहाँको ब्रान्चहरू छ। सो त्यसको थ्रुबाट चाहिँ हामी उहाँहरूलाई सर्भिसेसहरू प्रोभाइड गर्न पनि हेल्प गर्छौँ। केही अप्ठ्यारो गाह्रो परेको छ भने हजुर निर्धक्क भएर एफप्यानको सेन्ट्रल ब्रान्च ललितपुरमा रहेको छ भने यसको भ्याली ब्रान्च चाहिँ हाम्रो जडीबुटीमा छ।